मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, कुनै पनि घटना जब हाम्रो घरमा घट्छ त्यो घटना हुन्छ, जब अर्काको घरमा घट्छ त्यो समाचार हुन्छ। दुर्भाग्य हो, समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन। यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, म सभामुख मार्फत तत्काल रुलिङको जोरदार माग गर्दछु।
माननीय सभामुख महोदय, सर्वप्रथम म नेपाल सरकारलाई आफ्नो पहिलो 100 दिन सुशासनका लागि, विकासका लागि र समग्रमा नेपाली जनताको जीवन उत्थानका लागि तीव्र गतिमा अघि बढेकोमा हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यस अगाडि 1000 दिनसम्म पनि फलानो र ढिस्कानो नेताले यस्तो र उस्तो भने यो पार्टीको सरकार छाड्ने, प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने भनी म्युजिकल चेयरमा घुमेको घुमे गरेको सबै नेपाली जनताले बुझेका छन्। त्यसैले जनताले आफै यसपटक ढ्याक्कै विश्वासको बहुमत दिएका हुन्। सामान्य सभामुख महोदय, अब म मेरो क्षेत्र काठमाडौँ 1 को विषयमा एउटा गम्भीर कुरा यहाँ राख्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 जसलाई राजधानीकै मुटु भनेर पनि चिनिन्छ, तर त्यो मुटुमा हरेक बर्सातको समय भुइँ तल्लासम्म डुबाउने गरी पानी पस्ने गरेको छ र आम जीवन अस्तव्यस्त हुने गरेको छ सामान्य सभामुख महोदय। तर यो समस्या यही सरकार आए पछाडि सुरु भएको चाहिँ होइन, यो क्रोनिक समस्या हो जसको समाधान यही सरकारले दिनुपर्छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।